किडनी फेर्नु भयो यहाँकै वीर अस्पतालमा। अनि ती फोटो पनि खिच्नुभयो। म सोचेँ कि मैले सोचेँ मन्त्रीहरू बाहिरै जानुहुन्छ, तर त आफ्नै देशमा यत्रो ठुलो अस्पताल, म त अस्पताल पो वीर अस्पताल सुनेको, यत्रो ठुलो अस्पताल हाम्रो देशमा रहेछ, डाक्टर पनि ठुलो ठुलो रहेछ। म त सोच्थेँ डाक्टर पनि बाहिरै गइहाल्नुहुन्छ, उतै कमाउनुहुन्छ, उतै धेरै धेरै, हाम्रो देशमा त अब छैन अवसरै भने। त्यहाँदेखि त ए मान्छे त मन्त्री उहाँले त्यसो गरेपछि त हाम्रो देशमै रहेछ, म त बडा मै नै नि बिरामी निको भए जस्तो लाग्यो। तर पछि त के त हो कता हो, अनि अहिले त म उ गर्दिनँ
अनि तपाईँ जस्तोको धेरै खाँचो छ, स्वास्थ्यको साह्रै राम्रो याद गर्नु होला है।
नै। दाजुहरूको त्यो मनले मलाई त्यसरी खाँचो भन्नुभएको। यो घरमा त खाँचै छु, नानीहरू रुँदैछु। हजुर, म तल मेरो घरमा चाहिँ खाँचो, तल पनि गएर हेरविचार गर्छु हजुर। अनि देशको खाँचोहरू त तपाईँहरू अब मैले बिर्सिगएँ।
मेरो नाम के अरे बहिनी? हो, मलाई थाहा थियो। धेरै धेरै महान विचारहरूले धेरै राख्दैन।
हजुर।
मदन।
मदन कुमार लिम्बू हसरा।
लु मदनबाट थाहा पाएँ, मेरो भाइको नाम पनि मदन हो।
ल
ल
अब भुल्नुहुन्न।
हजुर, अझै मदन भाइ, अब तपाईँ दाइ मदन भाइ।
बरु
हो, ल ल
हुन्छ दाइ, अब बिर्सिँदिनँ होला, बिर्से भने पनि उमेर पनि
ल
दाजु, बहिनीको नाम चाहिँ थाहा छैन तपाईँलाई, भन्नुहोस् त।
60 पुगेँ।
चन्द्र कला राई,
हजुर,
ल
ल हेर्नुहोस् त।
बुझ्नुभयो?
तर मलाई मन टिपे नि भने हजुर, के च्यान्टी भने किन भने
ए, मेरो चाहिँ चामे, चामे मेरो चाहिँ।
ए लु
च्यान्टीको दाजु चामे नै
बस्नु पर्यो।
अलिक
आज
मदन त अलिक नजिक जानुहोस् त, तपाईँले फ्रेममा अटेर
ल
होइन
अलिकति।
ल
किन होइन
हजुर ल
दृश्यले नै भावुक बनायो।
सानो यसो अब तपाईँलाई अस्ति मैले भनेको थिएँ, अब हजुरले यसो नाइ भन्नु भएन, अब के गर्नु, यो सबैजनालाई अब दिनु पर्यो, के गर्नु होइन। अब यो संसारभरिबाट अब तपाईँलाई चाहिँ नि यसरी दुनियाँले यसो न हौ, उहाँलाई चाहिँ अब कसरी हुन्छ, उहाँको त्यो ज्ञान मैले तपाईँको त्यो अस्ति अनुमति लिएर मैले लगाइदिएको थिएँ।
हे भगवान, म मरेँ नि
लु अब हामीलाई चाहिँ एकचोटि उहाँको चाहिँ चाहियो भनेर चाहिँ साह्रै भयो साथीहरूले आज यहाँ सबैजनाले यसो
भेटघाट गर्नु
बाबा,
ल, आज
पर्यो।
हजुरलाई अँ
उहाँलाई चाहिँ हामीले जबरजस्ती लिएर आयौँ।
तपाईँहरूको ठुलो मन है।
अँ
लु मेरो त केही पनि छैन ज्ञान।
फेरि तपाईँ जतिको त मन हाम्रो त एक मन पनि छैन।
न होइन नि, होइन, सबैले हुनुहुन्छ, त्यस्तो केही छैन त। लु
हजुर
म काठमाडौँदेखि आएको तपाईँलाई भेट्नु मात्रै,
किन
मेन मात्रै होइन, पहिलो चाहिँ तपाईँलाई भेट्नु, अनि सेकेन्डमा चाहिँ श्रमहरू गर्नु अहिले हुँदैछ नि, तपाईँलाई थाहा छ नि सबै कुरा। पहिला चाहिँ तपाईँलाई साह्रै हेर्नु मन पऱ्यो मलाई, भेट्नु हेर्नु होइन, भिडियोमै देख्यो, तर प्रत्यक्ष हेर्नु अनि छुनु अनि ढोक्नु, ढोक्नु छुनु मन पऱ्यो।
होइन, मैले पो उहाँलाई उमेरले हरेकले ढोक्नुपर्छ कस्तो होइन होइन
होइन, विचारलाई ढोक्नुपर्छ। जो महान विचार छ, पहिला गौतम बुद्ध सानो हुँदा पनि ठुल्ठुलो पनि ढोक्थ्यो। तपाईँ त धेरै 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 ज्ञानी, धेरै मनकारी।
होइन नि,
मैले मेरो अहिले 66 वर्षको उमेरमा तपाईँ जतिको महान महान दयालु,
म सरम लाग्छु। म नि लु न, म अघि एउटा भाइलाई त बिन्ती गरेर पठाइदिएको थिएँ, त्यो भाइ
एक त फोटो खिचिदिनुहोस् न उहाँको मेरो।
ल ल ल
हजुर,
किन के
ल,
फेरि उहाँको नाम चाहिँ मदन हसरा लिम्बू। फेरि
हजुर,
अनि मेरो फोन नम्बर लिनुहोस्, अनि तिहारमा मलाई माइती बनाउनु पर्यो,
हसरा भनेको के होला भन्नु होला, दाइले आफै भन्नुहुन्छ। लु
वाह, ल।
बोलाउनु पर्यो, र हाम्रो फोन पनि बातचित पनि हुँदै गर्नु पर्यो। तपाईँको फोन नम्बर दिनुहुन्छ?
मेरो फोन नम्बर छैन।
छैन, उहाँ उको हुन्छ,
अरू कोही?
होइन,
उहाँको हस्बेन्डको हुनुहुन्छ श्रीमानको।
श्रीमानको त छ नि। म काठमाडौँमा बस्छु, अनि काठमाडौँ आउनुभयो भने आउनुहोस् होइन, त्यो मेरो सौभाग्य। आउनुभयो भने अहिलेसम्म त कति ताल आइसक्नु भएको छैन, आइसक्नुभयो होला, अब आउँदा चाहिँ मेरोमा बस्नुहोस्। अनि यसरी दाइ जस्तै यहाँ राख्नुहोस् तपाईँको हात, हामी बात मारिन्जेल, बुझ्नुभयो? अनि तिहारमा म जसरी पनि आउँछु। तर हाम्रो चलन के छ, हर्क साम्पाङजीले भन्छ श्रम संस्कृतिले जोड्छ भनेर, तपाईँले मलाई बोलाउनु पर्यो। हाम्रो संस्कार संस्कृतिमा चाहिँ पहिला पहिला चाहिँ सुपारी के दिन्थ्यो, अब काठमाडौँ टाढो छ, मोबाइलमा सुपारी यसो देखाउँदा पनि भयो, बुझ्नुभयो? साह्रै खुसी लाग्यो। अब मलाई
मलाई त खै तपाईँहरूलाई भेट्न लाग्यो, खुसी धेरै लाग्यो, तर
तपाईँले त दाइ मान्नु भयो कि भएन, मेरो पूर्वजन्ममा तपाईँ केही थियो जस्तो लाग्छ मलाई। मेरो 66 वर्षमा तपाईँ जस्तो उहाँहरूसँग पनि मैले कुरा गरेँ, सबैभन्दा महान व्यक्ति मनकारी। त्यस कारणले मैले तपाईँलाई चाहिँ आजदेखि बहिनी
चेली।
चेली
चेली भनेर माने। तिहारमा बुझ्नुभयो, जसरी पनि बोलाउनु छ, म आउँछु, त्यतिको लागि भए पनि।
मैले बोलाइनँ भने,
बोलाएन भने म त्यहाँदेखि रिक्वेस्ट गर्छु, म आउँ कि नआउँ भनेर।
मैले रिक्वेस्ट पनि सुनिनँ भने
सुनिन भने म जबरजस्ती आउँछु, म त जबरजस्ती आउनु पाएँ, मैले केही गरेको छुइनँ।
कर्तव्य दाईको। दिदीको नाम चाहिँ भनिदिनुहोस् न दिदी,
तपाईँहरू के भएको नि,
धेरैले तपाईँको नाम जान्न खोजिरहनु भएको छ आज है।
आज सरप्राइज हुनुभयो होइन।
मलाई त आउँछ, तर तपाईँ आफै बोल्नुहोस्।
के हो नखिच्नु न,
है ल
मलाई लाग्छ, नखिच्नु न,
यो
नखिच्नु।
बन्द।
आज मदन सर, एउटा चेली र माइतीको दृश्यले हामीलाई निकै भावुक बनायो। यो चाहिँ कसरी हजुरले सोचेर आउनुभएको थियो, एउटा चेलीलाई यसरी चाहिँ म चाहिँ ढोग्छु, यसरी चाहिँ भेट्छु भनेर तपाईँलाई विश्वास थियो कि थिएन?
मैले तपाईँहरूको अब देख्दैन होला, जुन जुन उहाँ र महावीर पुन्जुको ऊ देखायो तपाईँहरूले, मैले क्लिक गरेँ होला, सब्सक्राइब गरेँ, अब मलाई थाहा छैन, नभए एकताल भएपछि फेरि रिपिट आउनु मन गर्ने मान्छे होइन। उहाँको चाहिँ मैले तपाईँहरूको 5-10 ताल आउँछ देखेको देखे नै गरेँ र उहाँलाई भेट्ने मलाई ठुलो आज एउटा ठुलो सपना, ह्युज सपनै पुग्यो।
मलाई त अचम्म लाग्यो, किन होला यहाँहरूलाई मनमा त्यस्तो लागेको, ठुलो के पनि त थिएन। त्यसो भन्दाखेरि मैले तपाईँहरूको भावनाले उ गरेको होइन, तपाईँहरूको भावनालाई म मान्छु। दाजुले मलाई त्यसरी उ गर्नुभयो, त्यो त दाजुको भावना हो त, तर मैले त्यस्तो के पनि लागेन मलाई त, विपत्ति आपत्ति लागिरहेछ, के गर्नु त।
एकदमै अप्ठ्यारो मान्नु भएको छ।
अनि अहिले तपाईँको छोराछोरी
मेरो एउटा छोरा गाडी चलाउँछ, पानी धराने पानीको गाडी। अर्को छोरा दुबईमा गाडी नै चलाउँछ, अनि बुहारी पनि उतै गएर काम गर्दैछ छोरासँगै। छोरी पनि ज्वाइँ कोरियामा यो कृषिमा काम गर्नुहुन्छ, अनि त्यहीँ नै यो घर चाहिँ अनि ज्वाइँहरूले बनाएको 6-7 वर्ष पैसा लाग्यो होला।
ज्वाइँ चाहिँ कति वर्ष ए के गर्नुहुन्छ?
कृषिमा त्यहाँ सुँगुर पालन ठुलो फारम छ।
होइन, तपाईँको श्रीमान
मेरो श्रीमान पहिला घर बनाउने काम गर्नुहुन्थ्यो, मिस्त्री, कुल्ली काम मिस्त्री। अहिले चाहिँ उहाँ रोगी हुनुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ, 5-10 वटा बाख्रा।
काठमाडौँतिर घर बनाउने पायो भने आउनुहुन्छ?
नै मलाई मेरो गाउँ प्यारो छ।
होइन, तपाईँको श्रीमानलाई काम गर्नु पठाउनुहुन्छ?
अह, उहाँले सक्नुहुन्न, अहिले सुगरको रोगी हुनुहुन्छ, इन्सुलिन लाएर भर्खरै सन्चो हुनुभएको छ।
तपाईँलाई केही स्वास्थ्यमा केही छ त्यस्तो सुगर, ब्लड प्रेसर?
मलाई के सबैलाई छ, अहिले त सुगर ब्लड प्रेसर त खाजा जस्तै छ। हामी त अब उमेर पनि हो, उमेरमा त्यस्तो हुने भइरहन्छ होइन, शरीर कमजोर हुन्छ। तर हाम्रो मसिनो छोराछोरीलाई पनि अब मभन्दा 30-40 वर्ष कान्छ भाइ बहिनीलाई, यो गाउँभरि छोराछोरीलाई ब्लड प्रेसर सुगर प्रेसर। अहिले खानै राम्रो हुँदैन अरे, सागपातै अर्ग्यानिक हुँदैन अरे र भएको अरे भन्नुहुन्छ।
अहिले तपाईँको सपना, तपाईँको सोच चाहिँ नेपालमा सबैभन्दा पहिलो चाहिँ हाम्रो डा.महाबिर पुनको सक्सेस देख्नु चाहिँ तपाईँको सपना पुरा हुनु होला हो।
हजुर, एकदम एकदम उहाँ सक्सेस हुनु नै हाम्रो, उहाँ सफल उहाँ हुनु, उहाँ अगाडि आउनु नै हाम्रो धेरै धेरै अर्को धेरै महाबिर पुन आउँछ त्यस्तो लाग्छ मलाई, आउनुहुन्छ जस्तो लाग्छ।
मलाई त्यस्तो लाग्यो,
छ होला भन्छु म, को छ होला। हुन त म यहाँ बसेँ त्यो मोबाइलमा घरिघरि के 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 समाचारहरू हेर्छु या टिभीमा, त्यति हो मलाई त माध्यम होइन।
महाबिर पुनज्यूलाई कसैले सहायता गर्यो भने तपाईँले बडो खुसी हुनुहुन्छ होला।
हजुर, म साह्रो खुसी हुन्छु, एकदम खुसी हुन्छु।
मलाई त्यस्तो उहाँलाई कसैले सहायता गर्यो भने तपाईँलाई भन्दा उहाँलाई गरोस् त्यस्तो तपाईँलाई फिल हुन्छ होला।
उहाँलाई खुसी हुन्छ एकदम, त्यो त एकदम मनैबाट, एकदम मनैबाट। उहाँलाई सारा हाम्रो देशले, सारा हाम्रो माथिको अभिभावकहरूले, चाहे उहाँहरू अब होइन माथि हुनुहुन्छ नि, उहाँहरू सबले जसले पनि उहाँलाई चाहिँ गरेको थियो। उहाँलाई गर्नु भनेको आफूलाई गर्नु हो नि। उहाँले के गर्नुभयो त, हाम्रै छोराछोरी हाम्रै हामीलाई जस्तो मलाई लाग्छ। मलाई मात्रै किन परायो, सबै तपाईँहरूलाई लाग्छ नि, होइन र? हो नि। मलाई गलत गरे भने जस्तो लाग्दैन, हो त्यही हो, मलाई नै लाग्छ उहाँले गर्नु।
अनि तपाईँले जे जति सुन दिनुभयो होइन,
त्यता चाहिँ नजानु होला बाबा, मलाई अब सरमै लागेर मर्नु आँटिसक्यो, त्यहाँ नजाउँ।
कसैले तपाईँले दियो भने
सुनिदियो भने या केही दियो हो न, किन त्यता?
हजुर ए नजाउँ।
हजुर, उता लिनुपर्छ।
कहिले महाबिर पुनज्यूको सपना पाउनुभयो?
सपनामा।
सपना देख्नुभयो?
देख्नुभयो?
म देख्दिनँ त,
अहिले तपाईँ खुसी हुनुहुन्छ आफ्नो लाइफसँग, जसरी तपाईँ जिउनु भइरहेछ?
ओहो मलाई खुसी लाग्छ
केहीमा त तपाईँलाई केही तपाईँलाई समस्याहरू केही, मतलब समस्या भन्नाले होइन, मलाई भन्ने होइन, तपाईँको चाहना मतलब सबै पुगिरहेछ।
नै। मेरो व्यक्तिगत त सबै पुगिरहेको छ, तर कति कति चाहनाहरू हुन्छ नि, कति कति इच्छाहरू हुन्छ हाम्रो देशको लागि, हाम्रो गाउँको लागि, त्यो त कति छ त्यो के भनौँ।
अनि हाम्रो डा.महाबिर पुन भन्दा माथि को विचार, महान विचार, त्यतिको सक्षम व्यक्ति, उहाँभन्दा अरू रेस्पेक्ट गर्ने छ तपाईँले? कोही मान्छे छ तपाईँको नजरमा?
छ नि, किन छैन? उहाँ जस्तो
उहाँलाई भन्दा अरू मान्ने कसलाई मान्नुहुन्छ त? उहाँलाई भन्दा अरू
उहाँलाई भन्दा अरूभन्दा पनि म होइन, म एउटा दुइटा होइन, उहाँलाई त मान्छु मान्छु नि।
होइन, उहाँभन्दा अरू छ अझै
अनि हाम्रो देशमा कति छ, सन्दुक रोहित हुनुहुन्छ,
मान्नुपर्ने? ए उहाँभन्दा,
कुलमान घिसिङ हुनुहुन्छ, हजुर
उहाँहरूभन्दा उहाँहरू अलिकति
होइन, उहाँहरूको ठाउँ ठाउँमा उहाँ सबैलाई म मान्छु, मान्छु।
ए आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो क्षेत्रमा तपाईँले मान्नुपर्ने व्यक्तिहरू चाहिँ को को हुन्? जस्तै तपाईँले नाम लिनुभयो सन्दुक रोहित होइन, कुलमान घिसिङ, महाबिर पुन, अरू छ तपाईँकोमा?
कुलमान घिसिङ।
अरू
यस्ता उहाँ जस्तो सबैलाई मान्छु म,
उहाँ जस्तोहरूलाई, उहाँ जस्तो हुनु पर्यो।
उहाँहरूलाई पनि मान्छु म, देखेको छुइनँ हजुर,
तपाईँले देख्नुभएको छैन, यदि तपाईँले देखेको छैन, यदि त्यो उहाँहरू जस्तो व्यक्ति चाहिँ छन् भनेदेखि तपाईँले मान्नुहुन्छ,
हाम्रो देशलाई मान्ने हजुर होला असङ्ख्य हाम्रो देशलाई मान्ने
मान्नुहुन्छ। अब भित्रभित्र होला होइन, तर उहाँहरू जस्तै विचारधाराको हुनु पर्यो तपाईँको भनाइ।
त्यो सबैलाई लाग्छ नि, एउटा चेलीलाई, एउटा छोरीलाई, एउटा आमालाई।
अनि शिक्षा कहाँ लिनुभयो, कति पढ्नुभएको छ, कुन स्कुल पढ्नुभयो?
मैले मेरो पढाइ भन्ने, म 3 क्लास पढेको छु।
हजुर, 3 क्लास
कहाँ पढ्नु भएको थियो?
3 क्लास पढेँ म। मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो।
इन्डियामै पढ्नुभयो
हजुर, बुवाले जहाँ जहाँ अब बुवाको घरहरू सोलुखुम्बुमा भए पनि उहाँ सानैमा इन्डिया जानुभएको। अनि उहाँले वहीँ त्यति गोठाला खेताला गरेर उहाँ आर्मीमा, इन्डियन आर्मीमा जानुभएछ, भर्ती लाग्नुभएछ। अनि उतै बिहा गर्नुभयो, उतै हामीलाई पल्टनमै हामी जन्मियौँ, त्यहीँ जति जे जे पढ्यौँ त्यति पढ्यौँ। मेरा भाइ बहिनीहरू चाहिँ नेपाल आएर 10-10 क्लास पढेको छ, कोहीले पास गरेको छ, कोहीले फेल गरेको छ।
तपाईँ जेठी।
म जेठी।
तपाईँले धेरै, तपाईँ अभन्दा अलङ्कार बुझिन्छ, तपाईँले भाइ बहिनीलाई पनि धेरै सपोर्ट गर्नुभयो होला हुर्काउनुमा।
हजुर, अब जेठी छोरी जेठा छोरा भएपछि आमा बाउले यसो सघाउने, भाइ बहिनी पढ्ने।
जिन्दगीमा कतिको दुःखहरू भोग्नुभयो र जिन्दगीमा धेरै उतार चढाव हुन्छ नि, दुःख सुख आउँछ, धेरै भोग्नुभयो होला, मलाई त्यस्तो लाग्छ।
अब मैले मात्रै भोगेँ भन्नु, हामी जस्तो सबैजनाले भोगिरहनु भयो, भोग्यौँ, भोग्नु के छ। अब हामी त पढ्यौँ, किसानबाट पनि मजदुरमा झरियो, मजदुर गरियो। अनि अब सबै दिदीबहिनीहरूले मजदुरी गरे, हाम्रा भूभाग्यमा हामीले ढलाइ गऱ्यौँ, त्यस्तो छ नि।
तपाईँलाई तपाईँको कोही मान्छे, प्रिय मान्छे धेरै पढोस् भन्नुहुन्छ कि तपाईँ धेरै असल व्यक्ति होस् भन्नुहुन्छ? पढेको छ असल व्यक्ति छैन, असल व्यक्ति छ पढेको छैन, कुन रोज्नुहुन्छ?
म त के रोज्छु भने भन्नै पर्दा असलै रोज्छु।
त्यस कारणले तपाईँ के भयो, पढेको हामीले सोध्नु बेकार भयो, नसोध्नु पर्थ्यो रहेछ मेरो।
ए होइन, त्यो मेरोपट्टि त नजाउँ, होइन होइन बाबा बाबा त्यसो चाहिँ होइन
अच्छा, अर्को कुरा, म अलिकति प्रसङ्ग अलिकति बदलेँ है, अलिकति मात्रै। अब त्यसमा तपाईँले होइन भन्नुहुन्छ भनेदेखि तपाईँ जस्तो पवित्रको एउटा मेरो होइन, सुन्नुहोस्, अब रोक्नुहुन्छ भनेदेखि के अरे तपाईँको त्यसरी उहाँलाई सम्मान दिँदा अब तपाईँलाई त्यो भन्नु पनि मलाई कस्तो लाग्यो भने त्यो चाहिँ उच्चारण नै नगरोस् भन्ने तपाईँको मन चाहिन्छ।
बाबा, त्यसो पनि नभनिदिनु होला, मलाई फेरि सरम लाग्न थालिहाल्छ।
त्यस कारण त्यो सम्मान दिँदा कहीँ तपाईँलाई रोकटोक, कहीँ यसो सम्झाउने, किन यसो गरेको गर्नुभयो, यसो नगर्नु पर्थ्यो भने कोही व्यक्तिहरू भेट्नुभयो?
गऱ्यौ।
सबै खुसी छन्,
सामान्य खुसी पनि छैन, दुखी पनि छैन,
श्रीमान खुसी छन्, श्रीमान खुसी नै छन्।
नै उहाँ खुसी पनि छैन, दुखी पनि छैन, सामान्य आफ्नो घाँस जानुहुन्छ ल्याउनु जानु। उहाँको हेर्ने बानी त छ, हेर्नुहुन्छ। अनि मलाई सरम लाग्यो नि नलाग्यो नि, 2-4 दिनमा गइहाल्छ कि यो कुरा यस्तै हो कि भन्नुहुन्छ। म त बाहिरै जान्न, आज पनि हामी तेल विहीन छौँ, दोकान जानुपर्ने, मलाई अप्ठ्यारो लागिरहेको।
ए
भित्र ढोका दिनेर बसेको दुईवटा भाइ आएर झनै भएको जाँगर पनि मारिदिनु भयो त्यहाँदेखि। होइन हौ बुढा हौ के गरौँ भनेको, उहाँ पनि होइन हौ घरमा त केही छैन भन्दै आउनु भएको थियो। अनि मैले लु पैँचो खाउँ, भोलि जान्छु बिहानै जान्छु भनेर पठाइदिएँ। अनि 2-4 दिन हौ बुढी केही पनि हुँदैन भन्नुभएको छ, 2-4 दिन चाहिँ पिर नगर्नु भन्नुभएको
एकदमै सपोर्ट।
कुनै बेला म पनि दया गर्दा मान्छेलाई 10,000 दिन्छु, होइन हौ 8,000 मात्रै दियो भने, 9,000 5,000 मात्रै दियो भने कहिले कहिले मलाई आउँछ, म पनि धेरैलाई दिएको छु। त्यस्तो तपाईँलाई केही भयो एउटा मात्रै सामान दिए हुन्थ्यो भनेर?
नै।
भएन।
मलाई चाहिँ अप्ठ्यारो चाहिँ बहुत लाग्यो एकदम, किनभने भाइहरू त्यति सानो कुरामा होइन। अब मैले त भनेको थिएँ उहाँहरूलाई, बाबा नदेखाउनु, मैले फोटो पनि खिच्न नखिचौँ भने दाजुसँग त्यो उता खुसी लाग्दा त म खिचिगयौँ रहेछु। मैले सोचेँ देखिँदैन होला भनेर सबै कुरा कुचुमुचु पनि पारेँ, तर खुस्किलो के गर्नु।
जोकिहालेछ।
उहाँले सहर्षले स्वीकार्नुभयो, खुसी हुँदै स्वीकार्नुभयो कि उहाँले यसो नगर्नु बहिनी भनेर भन्यो?
उहाँ त मान्नु भएन, उहाँ कहाँ मान्नु हुँदो रहेछ र।
है।
तपाईँले रिक्वेस्ट गर्नुभयो, मनाउनु भयो होइन, र मात्रै उहाँले
मनाउनु भयो।
तर मन बोल्नुभन्दा पनि उहाँले भावना बुझ्नुभयो त मेरो भावना पक्कै बुझ्नुभयो।
लिनुभयो।
मैले दाजु भनेपछि त उहाँ कसरी आफ्नो छोरी चेलीलाई गर्नुहुन्छ उहाँले
यदि जबरजस्ती गरेर पनि उहाँले त्यो सामान नलिएको भए के सोच्नुहुन्थ्यो? रुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
त्यो त मैले थाहा भएन। अब रुने कुरा पनि हुन्थेन, खुसी हुने त कुरै भएन। अब मलाई कस्तो त माया गर्नुहुन्न रहेछ भन्ने त लाग्थ्यो। मेरो मनलाई उहाँले थाहै पाउनु भएन, कोही नानी यत्रो ठुलो त्यो त म मान्थेँ।
मेरो भावना, मेरो फिलिङ बुझेन भन्ने र तपाईँ अलिकति केही मात्रामा खुसी हुनुहुन्न थियो जति अहिले खुसी हुनुहुन्थ्यो।
हजुर म दुःखी त हुन्थेँ, दुःखी हुन्थेँ।
अनि यसरी हाम्रो महान महान व्यक्तिलाई मात्रै कि अरू तपाईँले कुनै दुखीहरू अशक्तहरूलाई पनि यसो अलिअलि कहिले कहिले सहयोग गर्नुहुन्छ जस्तो लाग्यो मलाई, देखेमा, आँखाले देखिहालेमा।
के भन्नु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, त्यसलाई सहयोग के पनि भन्नु, हामी एकअर्कालाई भर त गर्नै पर्छ, गरिन्छ।
होइन होइन, अरू बेला पनि साधारण व्यक्तिलाई उहाँहरू त।
छैन छैन, म त्यस्तो होइन। के म जस्तो सामान्य आमाले।
अनि अहिले के गरेर समय व्यतीत गर्दै हुनुहुन्छ?
म दुईवटा नातिनीहरू स्कुल पठाउँछु, उनीहरूलाई स्याहार सुसार गर्छु, फुर्सदको समयमा राम्रो राम्रो यसो के के गीतहरू सुन्छु। यसो अलिकति आँखा त अब निकै कमजोर भइसक्यो।
अलिक भावुक गानाहरू नै सुन्नुहुन्छ होला
हजुर
कि रमाइलो गाना पनि सुन्नुहुन्छ?
सबै राम्रै हुन्छ गीत सङ्गीत भन्ने कुरा, तर म पुरानो पुरानो राम्रो राम्रो यसो मजा मजा।
अहिलेको छ नि नमस्ते हजुर र ढोक दिया, के पो होइन, नमस्ते
ढोक दिया, ढोक दिया।
ढोक दिया।
नमस्ते ढोक दिया तिम्रो धड्कनमा म बस्दिया, के के गाना छ नि, त्यस्तो सुन्नुहुन्छ? मनपर्छ तपाईँलाई?
साँच्ची नै मैले मेरो गीत सङ्गीत के मनपर्छ भनेर हजुरलाई भन्नुपर्ने दाजुलाई। मलाई टाढा टाढा
ओहो, वाह।
जानु छ साथी एकपल्ट हाँसिदेऊ,
हजुर हजुर
बितिसकेको मायालाई साथी एक फेर हाँसिदेऊ, टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ।
मायालाई फेरि एक फेर गाँसिदेऊ। हजुर साथी फेर हाँसिदेऊ।
यस्तो गानाहरू त
अब गीत सङ्गीतमा हजुरले मलाई सोध्नुभयो, म भन्नु मन लागिहाल्यो फेरि।
मलाई पनि साह्रै मनपर्छ।
हाम्रो झलक
अर्को गाना छ तपाईँको फेभरेट?
भन्दै हुनुहुन्छ
तपाईँको
छ, झलकमान गन्धर्वको त आमाले सोधे
खोइ छोरा
खै छोरा भन्लान्
खै छोरा भन्लान् के पो रनमै परे भन्दिया।
मै गर्यो भनिदिनु,
हजुर त्यो गाना यति कि यति मलाई बुवा पनि बन्दुक बोक्नुहुने बिचरा विदेश अर्का अब छिमेकी देशको भनौँ न, अनि त्यो गानाले यति मलाई छुन्थ्यो कि यति छुन्थ्यो।
टची यति छुन्छ। त्यो गानाले रुनु पनि भएको छ, आँखाभरि आँसु त आएको छ होला पक्कै।
त्यो त अब के भन्ने यहाँलाई, आफ्नो मनको कुरा होइन।
त्यो गाना कुन बेला प्राय सुन्नुहुन्छ?
म प्रायः जहिले अलिकति फुर्सद हुन्छ, जस्तो पहिला म ढाका टोपीहरू बुन्थेँ, जस्तो अलिकति कुनै बेला त फुर्सदै हुन्छु हामी त्यतिखेर यसो सुन्ने। उहिले त अब एफएम रेडियो थियो, अब अहिले त छैन, त्यतिखेर सुन्ने।
हुन्छ।
मेरो बुवा 72 सालमा बित्नुभयो, आमा 51 सालमै बित्नुभयो। ससुरा पापा राजा हाम्रो भएको बेला त्यतिखेर बित्नुभएको। मेरो ससुरा बा राजा दरबार काण्ड पछि हजुर मेरो ससुरा बाबा
हत्याकाण्ड हुँदा।
58 साल।
त्यसको 6-7 दिन बादमा बित्नुभयो। अनि सासु आमा 66 सालमा बित्नुभयो।
ए,
अहिले कोही पनि हुनुहुन्न।
मेरो पनि छैन, दाजुको पनि छैन, बहिनीको पनि छैन, मेरो पनि छैन कोही।
म त छैन भन्दिनँ, यहाँहरू हुनुहुन्छ त,
ओहो वाह है,
हुनुहुन्छ त
अहिले चाहिँ आयो।
सही कुरा। अहिले चाहिँ
होइन, भन्नु सकिनँ, मेरो त हुनुहुन्छ त, सबै
होइन, आमा बाउ त हुनुहुन्न।
हुनुहुन्न। आमा बाउ मुनिको बाउ माइती दाजु।
ओहो,
महावीर दाई पनि त दाजु, उहाँले बहिनी भन्नु भएन, मैले दाजु भनिदिइहालेँ।
तपाईँ प्रायः कस्तो कस्तो किताब पढ्नुहुन्छ? अवश्य पढ्नुहुन्छ तपाईँ।
हजुर, म पत्र पत्रिका सबै मलाई आँखा लाग्दा त म धेरै नै हेर्थेँ, जस्तो फुर्सद समयमा हेरिहाल्ने।
कुन खालको किताब?
मलाई सबै मनपर्छ, हाम्रो साहित्य, इतिहास भयो, भूगोल भयो, सबै कुरा हाम्रो देशको पुरानो कुराहरू, अनि हाम्रो आफ्नो पुस्तकहरू जम्मै जम्मै मलाई मनपर्छ। अनुवाद भइदिए विदेशी पत्र पत्रिका पनि हुन्छ, त्यो नेपालीमा होस्।
अनि तपाईँ, अनि बहिनी तपाईँ 3 क्लास मात्रै पढ्नुभएको होइन?
हजुर, नेपाली अनि भइहाल्छ नि, इन्डिया हिन्दीको भाषा र नेपालीमा एउटै त हो।
पछि
अनि म उता पढे पनि यताको त भइगयो।
त्यसो भने तपाईँलाई हिन्दी कुरा पनि आउँछ?
हजुर, हिन्दी अब उहीँ त जन्मिन पढ्यौँ, आउँछ,
ए, हिन्दी बोल्नु आउँछ।
हिन्दी आउँछ, आफ्नो कुलुङ्गे भाषा पनि आउँछ अलिअलि।
फिल्महरू पनि हेर्नुहुन्छ?
हजुर, हेर्छु, म त टिभीमै फुर्सदमा त टाँसिरहन्छु।
ए,
टिभी चाहिँ मेरो कमजोरी हो, मलाई सबै मनपर्छ, कार्टुनहरू पनि मनपर्छ। नातिनीहरूसँग कार्टुन हेर्छु, श्रीमानसँग विभिन्न हाम्रो देशको अहिले त के के छ, पूर्वी पुलिस छ, वन्डर नेपाल छ, त्यो धेरै छ, त्यो हाम्रो देशको कुना काप्चा पनि हेर्छु।
तपाईँले मेरो विचारमा पढ्ने अवसर पाए तपाईँ पनि एउटा महान व्यक्ति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
महान व्यक्ति त होइन, आफू जस्तै पढेको भए दुई चारजना आमाहरूलाई त पढाउँथे, त्यो चाहिँ लाग्छ मलाई। हजुर, हामी पढ्यौँ पनि, प्रौढ कक्षा पढ्यौँ पनि, हामी गाउँमा पढ्यौँ।
अनि हाम्रो महावीर पुनज्यू छ, त्यस्तै डाक्टर सन्दुक होइन, त्यस्तै कुलमान घिसिङ आयो भने भेट्नुहुन्छ?
हजुर हो, म दौडेर गएर भेट्छु उहाँहरूलाई, तर मेरो त्यस्तो सौभाग्य त छैन। यो दुईटा भाग्य पनि मेरो कताबाट उछिटेर आएको हो। अनि उहाँहरूलाई भेटेँ। अब म दुःखी पनि हुन्न, अब जति भेटाएको मैले लिएँ। अझै त्यहीमा अझै यत्रो हुनुहुन्छ, मलाई त कति अप्ठ्यारो लागेको छ, हजुरलाई मोबाइल पक्रिरहनु भएको छ, यो त खतरा चिज हो। सबै सबै पसिजान्छ त्यहाँ।
त्यसो नि बहिनी तपाईँ ओभरअल ऊ हुनुहुँदो रहेछ, तपाईँलाई हिरो हिरोनी कवि सबै आउँदो रहेछ, चिन्नु हुँदो रहेछ मान्छेहरू, व्यक्तिहरू, उहाँहरू अलिक नाम चलेको फेमसहरू भाइबरहरू, ए के अरे।
हेर्छु, फेमस न होइन, सबै राम्रो लाग्छ मलाई। भानुचोकमा एउटा भाइ, सायद उहाँ क्रिस्चियन भाइ होला, उहाँले एउटा मेसिन, मान्छे जोख्ने मेसिन राखेर बस्नुहुन्छ। मलाई उहाँलाई पनि त्यतिकै माया लाग्छ, मनपर्छ।
अनि हर्क साम्पाङजी कस्तो लाग्छ त तपाईँलाई? त्यो चाहिँ सुनौँ न।
उहाँ म न उहाँकोमा मैले उहाँलाई भेटेको पनि छुइनँ, उहाँलाई मैले अहिले उहाँको श्रममा कहिले गएको पनि छुइनँ, तर मैले उहाँलाई धेरै पहिला भेटेकै हो। उहाँलाई भेटेँ, त्यो पनि हाम्रो महावीर दाईलाई भेटे जस्तै। हामी क्याम्पमा सायद धेरै अगाडि नै हो, किनभने उहाँ त अझै नै धेरै अगाडिको कुरा हो।
उहाँ मेयर हुनुहुन्थ्यो?
उहाँ त्यहाँदेखि त मैले उहाँलाई भेटेकै छुइनँ, यही हेर्दा हेर्दा हेर्ने हो यस्तै उसबाट। अनि त्यतिखेर म बिरामी भर्खर थिएँ, त्यस्तै थाइरोइडहरू भएको रहेछ। अनि छोरीले लग्यो मलाई, लगेर हामी उभिरहेको थियौँ। अनि उहाँ सायद त्यो क्याम्प सुधार्नुलाई होला, उहाँले क्याम्पमा राम्रो होस्, सुधार होस्, बिपीमा।
बिपीमा
अनि उहाँ त एक्लै यतै एउटा सर्ट लगाएको छ, एउटा साधारण प्यान्ट लगाएको छ, अधर्न प्यान्ट सर्ट, अनि कार्ड सर्ट उहाँको सेतो थियो है, कार्ड बोक्ने र त्यहाँ अनि पछि थियो क्या अरे। हामी अब लाइनमा क्याम्पमा अहिले त धेरै सुधार छ सिधै, त्यतिखेर थिएन, अझै दुःख थियो। अनि उठ्नुपर्ने, म त घुँडा पनि अलिक दुख्ने, अनि उभिरहेको, अगाडि जानुभयो क्या, लाइन तोडेर गए जस्तो लाग्यो। कोही छोरी को गयो हो अगाडि भने छोरीले भने त्यो हर्क साम्पाङ हो आमा भनेर भन्यो। अनि अब छोरी त
मेयर नभई नै तपाईँ त्यत्रो खुसी हुनुहुन्छ भने उहाँ मेयर भएपछि त बहुत खुसी हुनुहुन्छ होला।
होइन धेरै अगाडिको,
भेट्ने कहिले प्रयास गर्नुभयो?
नै म पहिला नै धेर खुसी थिएँ, अहिले त उहाँ होइन, त्यतिखेर उहाँ एक्लो हुनुहुन्थ्यो, त्यसैले अहिले त उहाँ कति
त्यही त झन् खुसी हुनुहुन्छ होला।
खुसी म छु, तर मलाई त्यतिखेरै साह्रो खुसी लिइहालेछु, नभए म कुदेर गइहाल्थेँ नि। अनि मैले उहाँले गर्नुभएको कामहरूलाई मलाई एकदम खुसी लाग्छ मनैबाट, अनि म खुसी हुन्छु। मेरो श्रीमान र मेरो भाइ देवर दिनरात यहीँ हुन्छ।
युट्युबमा हेर्नुहुन्छ उहाँको श्रमहरू गरेको?
मेरो श्रीमानले भन्नुहुन्छ
तपाईँ हेर्नुहुन्न?
म टिभीतिर हेर्छु, अनि मेरो आँखा धेरै दुख्ने भयो, त्यसैले किनभने म धेरै टोपी बुने, अब रातको त्यतिखेर त बिबिसी समाचार भइन्जेली बुन्नु भनेको अब
ए हेर्नुहुन्छ।
10 बजेसम्म।
बिहान 3-4 बजे उठेर बुन्नु भनेको, हजुर त्यति नबुनी अलिकति घाँस श्रीमान त्यतिखेर साह्रो बिरामी भएर भर्खरै सन्चो हुनुहुँदै थियो, उहाँलाई 5-6 वर्ष त अब साह्रो काम गर्नु नहुने अरे, त्यसैले त्यसरी बुन्दा आँखा चाहिँ गएको हो मेरो।
दाजु पहिले यो एरियामा चाहिँ ढाका हुन्थ्यो दिदी,
हजुर अहिले पनि बुन्छ
अहिले
घर लौरी थियो क्या अहिले पनि।
तर भाउ छैन, छ बजार भाउ छैन, त्यसको कुनै उ छैन।
अहिले पनि छ है?
अब हाम्रो के भनौँ, त्यो ढाका टोपी त देशको सान भनी हिँड्नुहुन्थ्यो त्यतिखेर दुई चारजना पत्रकार भाइहरूले, तर त्यसको पछि त्यो त्यतिकै बन्द कम, मतलब बुने पनि भावै नदिने, त्यसैले मन मर्नेहरूले बुन्नु छोड्नुभयो।
हजुर नदिने।
म त बुन्दै नै थिएँ।
स्थान पाएन।
अनि 78 सालदेखि चाहिँ मलाई एकदम आँखाको समस्या भयो, त्यसैले मैले छोडेँ। अनि हो त्यतिखेर अगाडि जानुभयो, अनि त्यहाँदेखि चाहिँ ढाँस कुम पनि ढकेल्दै जानु क्या, म चाहिँ अगाडि पालो मिचे जस्तो लाग्यो भयो त बोकी पनि रहनु भएको रहेछ।
प्लेकार्ड।
अनि छोरीले भन्यो हर्क साम्पाङ हो आमा भन्यो, नानी के गरेको भने होइन केमा सुधार होस् भनेर उहाँले आन्दोलन गर्नु। आन्दोलन त धेरै मान्छेले गरेको हेर्ने देख्ने बानी टिभीतिर अब यताउता होइन, हाम्रै यतै पनि आन्दोलन गर्दा त अलिक धेरै उठेर जानुहुन्थ्यो। आफै एक्लै छ हेर्नुहोस् है मलाई। अनि भन एक्लै नानी हो, कोही छैन भनेको, एक दुईजना थियो होला आमा, कता कता लाग्यो होला, उहाँ त एक्लै, उहाँलाई मान्छे पनि चाहिँदैन हौ भने क्या। अनि मेरो नानीले त्यसो भने मलाई छक्कै लाग्यो। अब हेर्दैछु उहाँलाई त हेर्दै त फेरि निकालिदिनु भयो। त्यतिको हाम्रो भेटले त्यतिखेर मलाई लाग्यो उहाँ जुझारुै मान्छे हो, केही गर्ने मान्छे हो। मलाई यो पछि उहाँले यत्रो गरिरहनु भएको छैन, मलाई आश्चर्य छैन।
केही गर्छ,
त्यतिखेरै मलाई लागिगएको नि उहाँ केही त गर्छ भेट्यो भने, अहिले पनि भेट्यो भने के के गर्नुहुन्छ होला लाग्छ, तर गाह्रै गाह्रै अब हाम्रो देश होइन।
है।
अनि मैले त्यतिखेरै थाहा छैन, मेरो बुहारी यहाँ सदस्य हुनुहुन्छ हाम्रो वडाको, अनि उहाँ त एमालेको हो, तर जानुहुन्छ राम्रो कुरामा त को के पार्टी के हुँदो रहेछ र,
हस् ल। है।
हजुर काम र विचार पो रहेछ त। अनि जान्छ, मेरो बुहारी एमालेबाटको सदस्य हो, तर जानुहुन्छ, पार्टीले कति गाली गर्दा पनि जानुहुन्छ।
है।
पार्टीले रोक्न सकेन।
फेरि पार्टीको पनि आफ्नै नीति नियम हुँदो रहेछ। अनि अब विकास त हामीले हेर्दा त होइन, जेठोले गरे, कान्छोले गरे, माइलोले गरे, घरको भलो भए हुन्छ भन्ने आमा बाउको हुन्छ, तर यो पार्टीमा त्यस्तो नहुँदो रहेछ।
तलको।
पार्टीको विचार अरे, पार्टीको नियम अरे, अनि अर्को उसमा जानु नहुने गरे। झन् हाम्रो हर्क भाइ त स्वतन्त्रै परी जानुभयो रहेछ, अनि बर्बाद उहाँलाई जानै नभन्यो। तल धनबहादुर 4 नम्बर वडाको अध्यक्ष मेरो मावली भाइ हो, उहाँ पनि जानुहुन्छ, घरि बाँच्नुहुन्छ, घरि मिल्नुहुन्छ, तर बिग त्यहाँ जानु चाहिँ श्रममा छोड्नुहुन्न।
सबै हेर्नुहुँदो रहेछ तपाईँ।
हेर्नु त्यो त त्यहीँ त्यहीँ त हामी छिमेकी हाल्छ नि, तर मलाई चासो त लाग्छ।
अब एउटै कुरा के दोहोऱ्याउनु होइन, नयाँ कुरा चाहिँ मेरो उहाँहरूसँग म यो वर्षमा 4-5 ताल आएँ, मैले पेन्ट र सर्ट कहिले पनि लगाएको छुइनँ। मेरो लिङ्क हेर्नु, खालि half pant, track suit, T shirt होइन। तर तपाईँलाई भेट्नु भनेर आज म एउटा के नयाँ चिज म पनि गरौँ धरानमा भनेर आज प्यान्ट सर्टमा आएको छु। मेरो लिङ्क हेर्नुहोस्, कहिले पनि मेरो प्यान्ट सर्टमा छैन। यो पनि एउटा तपाईँलाई मैले
सम्मान।
सम्मान दिएको भनेर बुझ्नुहोस् भाइ। चाहिँ मैले पढाइ त फर्मेल एउटा सोध्नै पर्ने भन्दा, तर मलाई पनि तपाईँ जस्तै पढेको भन्दा तपाईँ जस्तै असल व्यक्ति मनपर्छ।
असल त दाइ सबै असलै छ
तपाईँ धेरै पोजिटिभ हुनुहुँदो रहेछ।
होइन, असलै किन असल हुँदैन, सबै असलै छ, असलै असल छ। तर अब उहाँ अहिलेको त उहाँ अहिले पनि हुनुहुँदो रहेछ मन्त्री।
अनि केपि बा पनि असलै बहिनी?
प्रधानमन्त्री।
प्रधानमन्त्री
आजभन्दा अब उहाँले सोध्नुभयो अब म के गर्नु, मलाई सायद मेरो विचार गलत हो कि असल हो कि, तर म त्यो बेला सोचेको कुरा यहाँलाई भनिहाल्छु दाजुलाई।
असल हो, असल असल हो।
के भयो भने उहाँलाई मन्त्री हुँदा अनि उहाँको किडनी रोकी है, अनि अब त्यतिखेर हाम्रो यहाँ अहिले त पत्थरीको अपरेसनहरू पुरै हुन्छ। अनि त्यतिखेर उहाँ अब सबै मन्त्रीहरू त विदेश ठुलो ठुलो गाउँ जान्थे। म सोचेँ हामी गरिबहरू के गर्नु, यो देशमा सकिँदैन इलाज गर्नु, कति कति अब हामी यसरी परिरहेछ, नजिक नजिकमा 2-4 हजार चन्दा उठाएर गाउँमा सहयोग गरागर गर्छौँ, त्यति नै केही छैन। अब उहाँ त मन्त्री जहाँ पनि ठुलो ठुलो देशमा गएर गरिहाल्नुहुन्थ्यो नि इलाज, तर त त्यो वीर अस्पतालमा पो उहाँले त किडनी, त्यो पनि किडनी पनि उहाँको त फेर्नु पो पर्ने अरे।
बहिनी उहाँहरूलाई अलिक उ भयो होला। ज्वाइँ साहब कहाँ हुनुहुन्छ? यसो भेट्नु पाए हुन्थ्यो।
घरमा हामी बाँडिएको, छोरी जाने पर्यो, म त ल ल नानी भने, तर मेरो छोरी त लामै पो बसे उता अनि ज्वाइँसँग यहाँ कोरियामा
घरमै हुनुहुन्छ अहिले? ज्वाइँ छोराछोरी कोही छ तपाईँसँग?
छैन, श्रीमान तल हुनुहुन्छ उहाँ भाइसँग, म यहाँ।
नातिनी।
ए छोरीको घर रुङ्दिनु भएको नातिनीसँग।
हजुर मैले चाहिँ नानीहरूलाई यहाँ घर चाहिँ यसो रुकिदिएको।
ल ल हस्,
हजुर
ल
ल दिदीलाई हजुर हजुर, लु दिदी दिदी ल।
मेरो कुरा त सक्छु सक्छु, त्यहाँदेखि उहाँले त किडनी फेर्नु भयो यहाँकै वीर अस्पतालमा, अनि त्यहीँ फोटो पनि खिच्नुभयो। म सोचेँ कि मैले सोचेँ मन्त्रीहरू बाहिरै जानुहुन्छ, तर त आफ्नै देशमा यत्रो ठुलो अस्पताल, म त अस्पताल पो वीर अस्पताल सुनेको, यत्रो ठुलो अस्पताल हाम्रो देशमा रहेछ, डाक्टर पनि ठुलो ठुलो रहेछ। म त सोच्थेँ डाक्टर पनि बाहिरै गइहाल्नुहुन्छ, उतै कमाउनुहुन्छ, उतै धेरै धेरै, हाम्रो देशमा त अब छैन अवसरै भने। त्यहाँदेखि त ए मान्छे त मन्त्री उहाँले त्यसो गरेपछि त हाम्रो देशमै रहेछ, म त बडा मै नै नि बिरामी निको भए जस्तो लाग्यो। तर पछि त के त हो कता हो, अनि अहिले त म उ गर्दिनँ
अनि तपाईँ जस्तोको धेरै खाँचो छ, स्वास्थ्यको साह्रै राम्रो याद गर्नु होला है।
नै। दाजुहरूको त्यो मनले मलाई त्यसरी खाँचो भन्नुभएको, यो घरमा त खाँचै छु, नानीहरू रुँदैछु। हजुर म तल मेरो घरमा चाहिँ खाँचो, तल पनि गएर हेर विचार गर्छु। हजुर अनि देशको खाँचोहरू त तपाईँहरू अब मैले बिर्सिगएँ।
मेरो नाम के अरे बहिनी? हो, मलाई थाहा थियो। धेरै धेरै महान विचारहरूले धेरै राख्दैन।
हजुर
मदन
मदन कुमार लिम्बू हसरा।
लु मदनबाट थाहा पाएँ मेरो भाइको नाम पनि मदन हो।
ल
ल
अब भुल्नुहुन्न।
अझै मदन भाइ, अब तपाईँ दाइ मदन दाइ।
बरु
ल ल
हुन्छ दाइ, अब बिर्सिँदिनँ होला, बिर्से भने पनि उमेर पनि
ल
दाजु, बहिनीको नाम चाहिँ थाहा छैन तपाईँलाई, भन्नुहोस् त।
60 पुगे।
चन्द्र कला राई,
हजुर
ल
ल हेर्नुहोस् त।
बुझ्नुभयो?
तर मलाई मन्टी पनि भने। हजुर के च्यान्टी भने किन भने
ए मेरो चाहिँ चामे, चामे मेरो चाहिँ।
ए लु
च्यान्टीको दाजु चामे नै भने चाहिँ किन राखेको थिएँ भने मलाई एकचोटि घन्टाघरको
अच्छा,
विषयमा बडो रमाइलो लाग्यो। हाम्रो घन्टाघर पहिला भन्दा त्यो घन्टी बज्दा कुदेर म घन्टाघर हेर्नु गएको है। अनि आमामामा कति राम्रो लाग्यो। हाम्रो बाहिर दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ धेरै गर्नुभएको रहेछ। अनि हो त्यतिखेर त्यो घन्टाघर भन्ने मलाई साह्रै मन पऱ्यो। त्यो च्यान्टी भएर मैले घन्टाघरको गुणगान गाएको थिएँ, त्यसैले च्यान्टी। हजुर च्यान्टी नै भनेर त बजारतिर त चिन्छ।
तपाईँले पनि सिधै भन्नुभयो। मेरो पनि परिवारलाई यहाँ धरानमा मेरो मान्छेहरूलाई सोध्यो भने मेरो नाम पनि चामे, मिलेछ तपाईँ।
हजुर ल होस्।
ल
एकदमै खुसी चेलीमाइती आज
दाजु बहिनी चाहिँ चन्द्रकला
चन्द्रकला।
तपाईँहरूले के के खिच्नु?
राईसँग।
म चाहिँ केही होइन, अरू तपाईँको स्वास्थ्यको मात्रै अब मलाई चाहिँ चिन्ता छ।
चिन्ता।
हजुर जिन्दगी
मलाई देशको भन्दा तपाईँको चिन्ता लाग्न थाल्यो त स्वास्थ्यको।
मलाई चाहिँ फेरि होइन तपाईँहरूको भावनाले साह्रै नै उ भयो, तर होइन
ल तपाईँलाई भेटाइदिनु भयो, साह्रै खुसी लाग्यो।
ल होइन उहाँ
म कतिको भेट्न आतुर थिएँ भन्ने तपाईँहरूलाई मैले गोप्य राखेको थिएँ।
जिन्दगी त के छ के छैन नि।
म अलिकति गोप्य गोप्य राख्ने खालको मान्छे छु है, अहिले पनि तपाईँहरूलाई भने साह्रै
हो हो।
ल
एकदमै खुसी लाग्यो है हामीलाई
खुसी लाग्यो।
ल हस्, धन्यवाद हजुरलाई।
पनि।
लु धेरै धेरै नाम भुल्नु भएन नि अब त,
अलिकति भयो भने हामीले यसो दुःख गऱ्यौँ हजुरले है।
भुलिनँ, अब मदन लिम्बू मात्रै फेरि याद आयो।
हो हो हो।
कुमार
त्यति भए भयो। हसरा जान्नुहुन्छ नि,
हजुर,
हसरा, हसरा पनि भनिदिनुहोस् एकचोटि।
हसरा भनेको हर्क सम्पाङ राई। तपाईँ त नपढे पनि धेरै ज्ञानको भण्डार रहेछ, जस्तै
जोड्नु भएको
हो उहाँले त्यो
जोडेको मलाई मन परेर
अनि उहाँलाई मदन हसरा भने सबले चिन्नुहुन्छ।
मदन हसरा भनेपछि चिन्नुहुन्छ अहिले उहाँको टाइटल।
अहिले निकै भाइरल भएको छु। उहाँले गर्दा म भाइरल भएको, मैले गर्दा उहाँ होइन कि उहाँले गर्दा। उहाँ नभए म यति भाइरल हुँदिनँ थिएँ।
यही त छ त। अब हेर्नुहोस् त,
राम्रो कुरामा।
राम्रो कुरामा
राम्रै भए पनि हेर्नु न, मलाई हाम्रो महावीर दाईले गर्दा हेर्नु त म भाइरल भएको छु भनेर मलाई फेरि ठिकै भाइरल ज्वरो नै आउँदै थियो। यति पीडा भयो मलाई, तर सजिलो पनि भयो मलाई भाइरल ज्वरो आइरहेछ भनेर साथीभाइले भनौँ लिइदिनु भयो।
अब हामी कुरा त गऱ्यौँ, फोन नम्बर खै
भाइरल हजुर।
मेरो फोन छैन हजुर।
होइन।